लगातार खेलमा जनकपुरले कब्जा जमाइरहेको थियो, तर 16 वर्षका विपिन शर्माले खेलको 15.3 ओभरमा 45 रन बनाएर जमिरहेका जिम्मी निसमलाई आउट गर्दै कर्णाली याक्सलाई कमब्याक गराएका थिए। विपिनले त्यही ओभरमा अर्को विकेट लिँदा जनकपुरका खेलाडी र समर्थकको सातो गएको थियो। मेन ब्याटरहरूलाई लगातार गुमाउँदा जनकपुरका खेलाडीदेखि कर्णालीका समर्थक सबैको मुटुको धड्कन बढेको थियो। 18.2 ओभरमा नन्दन यादवको बलमा शेर मल्लले छक्का हान्दा बल्ल जनकपुरले शान्तिको सास फेरेको थियो। अब लगत्तै 18.4 ओभरमा अर्का ब्याटर रनआउट हुँदा फेरि खेल अड्किएको थियो। त्यसपछि जनकपुरलाई 8 बलमा 4 रन मात्र चाहिएको थियो। फेरि 2 रन लिए। अब बाँकी थियो 7 बलमा 2 रन मात्र। ओभरको अन्तिम बलमा 1 रन हान्दा रन बराबरी भयो। लगत्तै ओभर थ्रो हुँदा 1 रन लिँदै जनकपुरले खेललाई आफ्नो पोल्टामा पार्न सफल भयो। यो सँगै नेपाल प्रिमियर लिग क्रिकेटको क्वालिफायर 2 मा कर्णाली याक्सलाई हराउँदै जनकपुर बोल्ट फाइनलमा पुग्यो। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहिबार भएको खेलमा कर्णालीलाई 2 विकेटले पराजित गर्दै जनकपुरले फाइनलको यात्रा तय गरेको हो। यो सँगै तेस्रो स्थानमा रहने कर्णालीको यात्रा भने टुङ्गिएको छ। अब शनिबार जनकपुर र सुदूरपश्चिम रोयल्स उपाधिका लागि भिड्नेछन्। कर्णालीले दिएको 119 रनको सामान्य लक्ष्य जनकपुरले 19 ओभरमा 8 विकेटको क्षतिमा पुरा गर्यो। जनकपुरका लागि जेम्स निसमले 45 रन बनाए। उनले 17 बलमा 2 चौका र 5 छक्का हाने। 11.5 ओभरमा 5 विकेट गुमाएर 58 रन बनाएको जनकपुरका लागि विस्फोटक ब्याटिङ गर्दै निसमले जितको लागि आधार तय गरेका थिए। यस्तै हर्ष थाकेरले 17 र आकाश त्रिपाठीले 13 रन बनाए। शेर मल्ल र मैन यादवले 16 र 14 रन जोडे। कर्णालीका लागि विपिन शर्माले 3 तथा कप्तान सोमपाल कामी, विलियम वशिष्ठ र जिसम मक्सुदले 1-1 विकेट लिए। यसअघि ब्याटिङ गरेको कर्णालीले पुरै ओभर खेलेर 9 विकेटको क्षतिमा 118 रन बनाएको थियो। कर्णालीका लागि गुलसन झाले 25 रन र देव खनालले 24 रन बनाएका थिए। विलियम वासिस्टोले 14, जिसम मक्सुदले 12 र चाडविक वाल्टनले 11 रन बनाएका थिए। जनकपुरका लागि ललित राजवंशी र मोहम्मद मोहसिनले 2-2 विकेट लिए। हर्ष थाकेर, जेम्स निसम र शेर मल्लले 1-1 विकेट लगे। अबको फाइनल खेल सुदूरपश्चिम र जनकपुर बोल्ट्स शनिबार भिड्नेछन्। दर्शकहरू, नेपाल प्रिमियर लिगको पहिलो उपाधि कसले जित्ला त? कमेन्ट गर्नुहोला। नमस्कार।